डोजर लगा देले, जब हमर तोड़ देली हाँ तो सबके तोड़ू।
त अपना सबके अल्टिमेटम त दिने छलै, लेकिन अपना सब नहीं हटेने भएको छैन कि फोहोर व्यवस्थापन पनि यहाँहरूले गर्नुहुन्छ कि बकाइदा डोजर लगाएर चाहिँ अहिले भाँचिने काम र हटाउने काम चाहिँ भइरहेछ।
हाँ, ठीक है, ओए रुक ना।
यो कार्यलाई हामी पनि सराहनीय रूपमा हामी पनि लिएछौँ, प्रशंसा हामी पनि गर्छौँ, तर व्यवस्थित पनि हुनु त्यति नै जरुरी छ।
पहिला 100 रुपियाँ रोज अनि अहिले 150 को रोज।
हाँ, व्यक्तिगत दुश्मनी कर रहल है।
के दुश्मनी के रहल?
अब सब जे तोड़लकै डोजर वाला होतै, फकीरा महतो होतै।
सही त सही छ, तर गर्ने तरिका गलत छ हैन। कर्मचारी के घर घुटी के जमीन में रहतै।
यो अहिले विभिन्न सटरहरूको जुन चाहिँ चर्को भाडा छ त्यो भाडा दर पनि घटाउनु पर्छ र
गुम्तीहरू यसलाई हामी अतिथि सदनमा व्यवस्थापन गर्दैछौँ।
नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। अहिले चाहिँ फकिरा महतोजी चाहिँ बालेनको शैलीमा उत्रिनु भएको छ र जनकपुरको विभिन्न ठाउँहरूको जुन फुटपाथ कब्जा गरिएको छ त्यो फुटपाथबाट चाहिँ हटाइरहेका छन् र अहिले हामीले हेरिरहेका छौँ व्यापारीहरूलाई यहाँबाट हटाइरहेका छन्। तर हटाउनु नै यहाँको चाहिँ व्यवस्थापन होइन, यिनीहरूलाई हटाउनु यो चाहिँ राम्रो कुरो हो, तर यिनीहरूलाई व्यवस्थापन पनि गर्नु त्यति नै जरुरी छ। किनभने धेरैजसो मान्छेहरूको चाहिँ आफ्नो घर परिवार चलाइरहेका थिए, तर अहिले चाहिँ उनीहरू अहिले ठाउँविहीन भएका छन्। उनीहरूको जुन अहिले जुन यो हेरिराख्नु भएको छ, अहिले यो चाहिँ हटाइरहेका छन्, त्यो अति नै सराहनीय काम छ, तर यिनीहरूलाई व्यवस्थापन गर्नु पनि त्यति नै जरुरी छ। हुन त मेयरज्यूलाई हामीले पटक पटक जानकारी गराइरहेका थियौँ, तर मेयरज्यू चाहिँ खासै हाम्रो कुरो चाहिँ सुन्नु भएको थिएन। र अहिले गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोजी चाहिँ बालेन शैलीमा चाहिँ उत्रिनु भएको छ र अहिले जनकपुर धामको गङ्गासागरको अहिले विभिन्न ठाउँहरू जति पनि फुटपाथहरू छन् ती सबै अहिले क्लियर गराइराख्नु भएको छ। र यता हामी देखाइदियौँ अझै पनि प्रायः जसो जति पनि फुटपाथमा व्यवसाय गर्नेहरू मध्येका प्रायः जसो भारतीय नागरिक जुन चाहिँ इन्डियनहरू हुनुहुन्थ्यो, प्रायः जसो हामीले तथ्याङ्कमा हेर्ने हो भने लगभग 50% भन्दा बढी मान्छेहरू भारतीय हुनुहुन्थ्यो र उनीहरूले चाहिँ व्यापार गरिरहेका थिए र व्यापारीहरूलाई अहिले चाहिँ जसरी चाहिँ ठेगान लगाइरहेका छन्, यो उठीबास त नभनौँ, तर यिनीहरूलाई व्यवस्थापन गर्नु पनि त्यति नै जरुरी रहेको छ। र हामीले हेरिरहेका छौँ यहाँ चाहिँ नेपाल प्रहरीका जवानहरू पनि खटिनु भएको छ भने यहाँ चाहिँ जुन ठेलाहरू यो चाहिँ ठुल्ठुलाहरू यो लगाउनु भएको थियो अहिले चाहिँ हटाइराख्नु भएको छ, जुन चाहिँ हामीले हेरिरहेका छौँ। हामीले पटक पटक यहाँको मेयरज्यूलाई चाहिँ हामीले जानकारी गराएका थियौँ, तर मेयरज्यूले खासै हाम्रो कुरो चाहिँ सुन्नु भएको थिएन। यो फेरि मैले रिपिट गरेँ। तर अहिले जसरी चाहिँ गृहमन्त्री फकिरा महतोजी चाहिँ उत्रिनु भएको छ, उहाँको कामलाई एकदम सराहनीय काम छ, एकदम राम्रो काम गरिराख्नु भएको छ भनेर विभिन्न ठाउँहरूबाट उहाँले चाहिँ प्रशंसा पनि पाइराख्नु भएको छ। तर भनिन्छ नि, यी व्यापारीहरूलाई व्यवस्थापन गर्नु पनि त्यति नै जरुरी छ, किनभने व्यापारीहरूले आम सर्वसाधारण जनताहरूलाई जुन चाहिँ दैनिकी जीवनमा हामीले उपभोग गर्ने चिजहरू खरिद बिक्री गर्ने गर्थ्यौँ, जुन चाहिँ सस्तो मूल्यमा चाहिँ पाउने गर्थ्यो। तर अहिले भनिन्छ नि कि अहिले विभिन्न सटरहरूको जुन चाहिँ चर्को भाडा छ त्यो भाडा दर पनि घटाउनुपर्छ र जति पनि व्यापारीहरू हुनुहुन्छ ऊ व्यापारीहरूलाई व्यवस्थापन गर्नुपर्छ। किन छ?
ठिक छ।
अपने व्यापारी छ?
नहीं जी, हम नहीं छियै।
यहाँ व्यापारीको हुनुहुन्छ? यहाँ व्यापारीको हुनुहुन्छ? कहाँको घर कता छ? को व्यापारी? व्यापारी केना छ हालको?
ठीक छै सर, अपन कहल जाओ।
यी हटाइब जे रहल छै त एकरा कोन आधार से लेने छै?
एना है सर, हटा रहल है, ठीक है, हटा रहल है, बहुत बढ़िया काम है। हमहूँ सब एहिमे सहभागी छी, हटा रहल है, तर ओते बरस से हमसब एक व्यापार करके 2 रुपया कमाइ छियै, खाइ छियै, ओकरो ध्यान देबऽ पड़लै कि व्यवस्था कोनो ठाउँ में देबऽ पड़लै। 81 एना अयलै, 24 घंटा के टाइम देलकै, तोड़ि देलकै, ई उचित नहि भेलै।
व्यवस्थापन गर ठिक छ।
व्यवस्थापन पहिले करऽ पड़लै। कर रहल छी ने, मुख्यमंत्री जी हटा रहल है न। मुख्यमंत्री जी के ई काम है कि पहिले जे ओते घर जमीन मतलब जनकपुर में घुटी में बनल है, 23 नंबर वार्ड में कमती में 250 घर है, ओहिमे से 100 मतलब 50% आदमी कर्मचारी है। कर्मचारी के घर घुटी के जमीन में रहते। वार्ड नंबर 23 जनकपुर धाम बेलाकुटी में पूरा घुटिया के जमीन में घरे बनल है। पहिले उ हटावल जाए कि पहिले ही हटावल जाए?
मन्त्रीज्यूलाई यहाँले चाहिँ ध्यान आकर्षण गराउनु भएको कि जति पनि जग्गाहरू हडपिएका छन्, जुन कब्जा भएको छ त्यो पनि कब्जा मुक्त हुनुपर्छ भनेर यहाँको भनाइ।
पहिले त कब्जा मुक्त हुनु पर्यो नि। यो त पसल छ, 2 मिनटमा हटाइदिन्छ, टाइम दिन्छ भने हटाइदिन्छ, किनकि यो पक्को मकान छैन। पहिला त पक्को मकानलाई हटाउनु पर्यो नि, कुनै प्रोसेसमा जानुपर्छ।
र खास गरेर अहिले जुन चाहिँ फुटपाथमा विभिन्न व्यापारीहरू हामीले चाहिँ हेर्ने गर्थ्यौँ, ती व्यापारीहरू के नेपालकै नागरिकहरू थिए त?
नेपालको छ नि, 90% त नेपालकै छ, 10% अब बिहारबाट पनि आएको छ होइन, त्यो पनि एमबिसी तिरेर।
तर हामीले सर्वे गर्दाखेरि लगभग 50% भन्दा बढी व्यापारीहरू हामीले भारतीय नागरिकलाई हामीले देख्यौँ, जुन चाहिँ ठेलागाडा चलाइरहेका छन् या फलफुलहरू बेचिरहेका छन्।
ठेला फलफुल बेच्ने मान्छे त उहीँ मान्छे त इन्डियाको छ होइन, बिहारको छ, तर यहाँको मान्छे होइन 90% यहीँको लोकलै छ, जनकपुरको लोकल छ होइन।
ल, अन्तमा यो भन्नुहोस्, यो कार्य जुन भइरहेको छ यो सही छ कि गलत छ?
सही त सही छ, तर गर्ने तरिका गलत छ होइन, अर्को तरिका पनि थियो होइन, तरिका छ, गर्ने तरिका मात्रै
गरिबको त पेटमा लात मार्नु भयो।
यो चाहिँ व्यवस्थित हुनुपर्छ।
हजुर, यसको लागि चाहिँ एउटा भन्दा जहाँ छैन भने जग्गा अरूलाई दिनु, अरूको ठाउँमा दिनु, जहाँ जग्गा छ त्यहाँ दिनु।
तपाईँहरूले कति पैसा तिर्नुहुन्थ्यो पहिला?
पहिला 100 रुपियाँ रोज अनि अहिले 150 को रोज। नगरपालिकाको कुनै मान्छे आउँछ, कहिले कोही आउँछ, कहिले कोही आउँछ, अब बिल दिँदैन।
तपाईँहरूलाई बिल दिने गर्थ्यो?
मान्छे भने भन्छ कि बिल छैन, ठेका लागेको छ, त्यही भएर हामीहरू उठाउँछु, बिल दिँदैन।
ल, एउटा कुरो अझै चाहिँ के आयो भने यहाँको व्यापारीहरूले के भनिरहेका छन् भने जुन चाहिँ बिल काट्ने मान्छेहरू आउँदाखेरि कुनै पनि व्यक्तिले बिल चाहिँ दिने गर्थेनन्।
जबकि 100 रुपियाँदेखि 150 रुपियाँ उठाउने गर्थ्यो, तर बिल चाहिँ दिनुहुन्थेन। फेर त्यो पनि हामी हेर्छौँ, यो चाहिँ व्यवस्थापन कति छिटो हुन्छ। यो कार्यलाई हामी पनि सराहनीय रूपमा हामी पनि लिएका छौँ, प्रशंसा हामी पनि गर्छौँ, तर व्यवस्थित पनि हुनु त्यति नै जरुरी छ। अब अझै पनि हामी यहाँ देखाइदिउँ, यो कार्यहरू भइरहेछन् धमाधम। यहाँको जति पनि योहरू हेरिराख्नु भएको छ, धमाधम यिनीहरूले लिएर गइरहेका छन् भने यहाँ हेरौँ धमाधम। र सँगै यहाँ चाहिँ नेपाल प्रहरीका यहाँ चाहिँ जवानहरू चाहिँ खटिनु भएको छ। बाक्लो उपस्थिति छ, कहीँ कतै झडप नहोस् भनेर यहाँ चाहिँ बाक्लो उपस्थितिमा यहाँ हामीले हेरिरहेका छौँ। जसरी चाहिँ गृहमन्त्री चाहिँ उत्रिनु भएको छ फिल्डमा, उहाँको कार्यलाई एकदम सराहनीय कार्य हो, एकदम राम्रो कार्य गरिराख्नु भएको छ भनेर पनि भनिराख्नु भएको छ। र यहाँ हामी देखाइदिउँ, यो जेसिबी लागेको छ, जुन चाहिँ बालेन शैलीमा काम भइरहेको छ भनेर भनिरहेका छन्। र यहाँ चाहिँ हामीले नगर प्रहरीहरू पनि हेरिरहेका छौँ, नगर प्रहरी हुनुहुन्छ, नेपाल प्रहरीहरू हुनुहुन्छ, यिनीहरूको समन्वयमा यो फुटपाथहरू चाहिँ खाली भइरहेको छ। यो कार्यलाई तपाईँहरूले के भन्नुहुन्छ कृपया भन्नुहोला। र सँगसँगै के फोहोर व्यवस्थापन पनि यसै रूपमा जस्तै चाहिँ गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोजी हुनुहुन्छ, उहाँले फोहोर व्यवस्थापन पनि उहाँले नै गर्नुहुन्छ कि? अब मानौँ नागरिक जनताहरू यदि जनतामा चेतना छैनन् भने उनीहरूलाई कानुन के का लागि? अब मानौँ कानुन छ, जनतामा चेतना छैनन् भने कानुन के का लागि? अब एक त व्यवस्थापन छैनन् मान्छेहरूले या त व्यवसायीहरूले फोहोरहरू पनि बाटोमा फ्याँक्नु त्यो पनि कतै न कतै त्यो बाध्य स्वरूप फ्याँकिरहेका हुन्छन्। तर अहिले हामी जनकपुर धामलाई नर्कपुर र नर्कधाम भनेर चाहिँ चिनिरहेका छौँ। कृपया यतातिर पनि ध्यान जाओस् र यसलाई चाहिँ यो देखावटी होइन र स्टन्टबाजी होइन, यसलाई चाहिँ दीर्घकालीन रूपमा व्यवस्थापन गर्नुपर्छ र फोहोरबाट पनि मोहर कमाउनुपर्छ, फुटपाथ पनि क्लियर हुनुपर्छ। र अझै हामी यहाँ देखाइदिउँ, यहाँ हामीलाई कभर गर्न दिनुहोस् है। कति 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 बेलै कति बेलै कति बेलै
हाँ, शांत रहो।
यी कार्य जे हो रहल छै, ई कार्य बढ़िया छै कि खराब छै?
हमर कहना सुनू। हाँ। बढ़िया है, एकदम बढ़िया है, मगर अहाँके ना दिक्कत ई है कि हमर सामान तोड़ के अहाँ अथी नहीं कर सकै, हमर दुकान तोड़
दिक्कतहरू? तो सुन, त अपना सबके अल्टिमेटम त देने छलै, लेकिन अपना सब नहीं हटाए।
हाँ, ठीक है, ओए रुक ना, अहाँ देले चलिए, हम पूरा दुकान खाली के लिए थकि गेली, 10 बजे अयली तब हटबे, डायरेक्ट डोजर लगा देलकै। तऽ डोजर लगा देलकै, जब हमर तोड़ देली हाँ तऽ सबके तोड़ू, सबके तोड़ू।
मंत्रालय में भी बोलेले छलै। साँझ में मंत्रालय में बोलेलकै, मंत्रालय में गप भेलै कि अहाँ सबके हम जगह दै छी, अहाँ धीरे धीरे करके वहाँ लऽ जाउ।
अहाँ सबके तोड़ि दियौ, हम चलि जाइ छियै।
भोर तक मंत्री जी से बात भेलै कि ठीक है, हम डोजर जाके मिला के सबके मिला दूगो कटघारा वहाँ चलो गेलै।
तब हमरा लागी टाइम नहीं तऽ दोसर के लागी टाइम नहीं होतै।
कोन ठाउँ में?
ई अहाँ के गोपाल धर्मशाला के जस्ट पीछे, गोपाल धर्मशाला के जस्ट पीछे आ एक बैग आगे सीधे तोड़ देलकै।
तोड़बाउ अहाँ, तोड़बाउ, रोकू नहीं, तोड़बाउ। हमर दुकान तोड़ देली तऽ सब तोड़ू, हमर दुकान तोड़ देली, जम्मा दुकान तोड़ू।
सबै दोकान त हटाइबे रहल छै ने क्रमशः।
तऽ हमरा कला चांस देलियै? कथी के दुश्मनी, कथी के दुश्मनी?
हमरा सबके भोर ने
अहाँ सब जोरे व्यक्तिगत दुश्मनी साइड रहल छै।
हाँ, व्यक्तिगत दुश्मनी कर रहल है।
के दुश्मनी कर रहल छै?
आब सब जे तोड़लकै डोजर वाला होतै, फकीरा महतो होतै, इहे सब से दुश्मनी होतै तब ने तोड़ देलियै।
तीन गो तोड़ि देलियै तऽ टाइम केला देलियै फेरो?
केला टाइम देबै 1 घंटा के? तोड़ू सब।
कैला टाइम देलियै ओनी सबके? जब हमर तीन वहाँ तोड़ि देलियै तऽ दोसर के टाइम केला देलियै?
हम नहीं हटेती तब ने, हम हटाबै ला तैयार।
तपाईँहरूको यो पसलहरू चाहिँ तोडिदियो, त्यसपछि अन्य व्यक्तिहरूलाई, अन्य पसलेहरूलाई टाइम दियो।
हाँ, टाइम दियो, 1 घन्टा टाइम दियो।
अन्य टाइम दियौ, बिना टाइम सबै तोड़नु
हाँ, किन दियो 1 घन्टाको टाइम? 1 घन्टा मलाई पनि चाहियो नि।
अब यसको जवाब चाहिँ पक्कै पनि फकिरा महतोज्यूले, गृहमन्त्रीज्यूले चाहिँ पक्कै पनि दिनुहुनेछ र उहाँलाई पनि हामी चाहिँ सोध्छौँ।
जाऊ अब जाऊ।
तर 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 जुन कार्य भइरहेछ यो चाहिँ कार्य राम्रो छ कि खराब छ?
राम्रो त राम्रो, एकदम राम्रो त राम्रै छ। अनि बिस्तारै गर्नुपर्छ नि, सामानको बर्बाद गरिदियो।
मलाई सामान चाहियो, मेरो सामान टुटेको छ, मलाई सामान चाहियो।
अब मैले पुँजी सबै गइसक्यो, म के गर्ने?
मेरो बच्चा भुक्ले छ,
अब त म चोरी गर्छु, म तपाईँले चाकु मारेर म पैसा खिच्छु,
कसले पैसा मलाई बाला बाला चाहिँ खिलाउँछ?
मेरो बाबा चाहिँ कसरी खान्छ? अब मेरो घर कसरी चल्छ?
सबै भित्र भित्र घरमा
एकछिन एकछिन, तर तपाईँहरूलाई टाइम नदिएको होइन नि, तपाईँहरूलाई टाइम दिनुभएको थियो।
टाइम दियो, तर मैले सामान खाली गरेँ।
दिएको छ, म टाइममा काम गरिरहेको थियो, एक बार
ओहे सब रोकल के ने जहाँ सब रुकू बोल, हम त डेरा धया हम तो डोजर पर सर का तब ऐसा सब डेरा ल जाब।
त्यहीहरूले रोकाएको थियो।
ठिक छ, हामी उहाँलाई भन्छौँ।
यो आफ्नो नाम उच्चा गर्नको लागि कहीँबाट घुस खाएछ, मलाई त्यही मन परिरहेछ।
हमर दोकान तोड़लकै तऽ सब तोड़ू।
यो आफ्नो नाम उच्चा गर्नको लागि मात्रै त्यो गरिरहेछ। म त हटाइरहेको थियो, यो फेरि किन डोजर किन आयो फेरि?
सब हटवा लाई चले सबके नहीं हटेबे, सबके ठेला चले आए हटवाला।
11 बजे रात तक दुकान खाली कर छै, कतऽ सकते आदमी? कथी है गाय बैल आदमी गाय बैल है कि ठेला दू असगरिया उठा लेबै हम?
1 बजे रात सब चौके पर बजे
कम से कम 10 आदमी लगते उठाबे में, तब तक अहाँ डोजर लगा देलिए।
अब उहाँको चाहिँ आरोप रहेको छ जसरी चाहिँ भनिराख्नु भएको छ, तर अहिले हामी यहाँ पनि देखाइदिउँ, यहाँ चाहिँ नगरपालिकाबाट आएको गाडीमा पनि अहिले लोड भइरहेछन् र कतिपय ठाउँहरूमा जहाँ चाहिँ हटाउनु भएको छैन, जुन ठेलागाडाहरू चाहिँ यो हटाएको छैन, त्यो ठाउँहरूमा बकाइदा डोजर लगाएर चाहिँ अहिले भाँचिने काम र हटाउने काम चाहिँ भइरहेछ। त्यो काममा चाहिँ तीव्रता दिनुभएको छ भनेर भन्नुभएको छ। हेरिरहेको छौँ तपाईँ हामीले पनि। र यहाँको स्थानीय व्यापारीहरूको भनाइ के छ भने हामीलाई टाइम दिनु भएन, अन्य व्यक्तिहरूलाई र अन्य व्यवसायीहरूलाई टाइम दिनुभएको थियो, तर हामीलाई टाइम दिनुभएको थिएन, हामीलाई 1 घन्टा अझै चाहिएको थियो भनेर उहाँले भनिराख्नु भएको छ। अब खैर त्यो चाहिँ अब हामीले पनि भनेर अब हामी पनि फकिराज्यूलाई पनि हामी चाहिँ भन्छौँ र उहाँ चाहिँ उता व्यस्त हुनुहुन्छ। र अहिले खास गरेर हामीले हेरिरहेका छौँ सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ र मन्त्रीजी पनि यही हुनुहुन्छ। अहिले हामीहरूको माझमा गृहमन्त्री फकिरा महतोजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खासमा जुन किसिमले यहाँ चाहिँ बालेन शैलीमा उत्रिनु भएको छ र जनकपुरको विभिन्न फुटपाथहरू क्लियर गराउँदै हुनुहुन्छ, अब आम सर्वसाधारण जनताहरूको के अपेक्षा छ भने जुन चाहिँ फोहोर व्यवस्थापन हुन सकेको छैन, जुन चाहिँ स्थानीय सरकारले गर्न सक्नु भएको छैन, कि फोहोर व्यवस्थापन पनि यहाँहरूले गर्नुहुन्छ कि?
होइन, मध्य प्रदेश सरकार र उपमहानगरपालिकाको नेतृत्वमा सबै काम हुन्छ कि।
सबै काम हुन्छ?
सबै काम हुन्छ।
तर अझै के छ भने यहाँको व्यापारीहरूले के भनिरहेका छन् भने कसैलाई काखा र कसैलाई पाखा लगाइएको छ भनेर भनिराख्नु भएको छ, कसरी लिनुभएको छ?
त्यस्तो भएको छैन। जुन अहिले टहरा पसल छ नि, गुम्तीहरू, त्यसलाई हामी कुन चाहिँ अतिथि सदनमा व्यवस्थापन गर्दैछौँ।
खास गरेर पछिल्लो भिडियोमा तपाईँले मैले जसरी जोडेको थिएँ, यो जनकपुर बजार जुन पेठिया बजार छ, त्यो पेठिया बजारको पनि अनुगमन गर्नुभएको थियो। खासमा त्यहाँ चाहिँ काम कहिलेदेखि सुरु हुन्छ?
अब यसलाई सफाइ गरिसकेपछि अब पेठिया बजार जाने।
कहीँ कतैबाट दबाब त आएको छैन मन्त्रीज्यू तपाईँ चाहिँ यो कार्य नगर्नुहोस् भनेर?
छैन, मलाई कतै कुनै सुन्नुहोस्, कतै कुनैबाट दबाब पनि आएको छैन, गरे पनि म छोड्नेवाला छैन कि।
कानुनभन्दा माथि कोही छैन।
कोही छैन। कानुनलाई नियम कानुन सङ्गत सबैले पालना गर्नुपर्छ, कानुनभन्दा कोही माथि छैन।
कतिपयले के भनिरहेछन् भने अहिले भर्खरै व्यापारीले के भनिरहेछन्, यो देखाप्टीपन गरिराख्नु भएको छन्, मन्त्रीज्यू चाहिँ नाम कमाउनलाई यसरी गरिराख्नु भएको छ, खासमा के छ?
सुन्नुहोस् न, नाम कमाउनुको जहाँको म सर्लाही क्षेत्र नम्बर 4 को 2बाट नि बिलोङ गर्दैछु, त्यहाँ नाम कमाउनु पर्ने हो कि यो राजधानी हो कि राजधानी सबैको दायित्व छ बनाउनुको लागि कि त्यो हिसाबले हामी लागि परेका छौँ। मध्य प्रदेश सरकार र उपमहानगरपालिकाको नेतृत्वमा हामी काम गर्दैछौँ।